नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
गृहमन्त्री लेखक सदनमा बोलिरहँदा रासपा सांसदले बेल घेर्दै मागे राजीनामा। देशको पहिचान बनाउने ढंगले प्रस्तुत हुनुहोस् प्रधानमन्त्री ओली। माधव नेपालको सांसद पद निलम्बन भएको सभामुखले गराए जानकारी। कूटनीतिक इङ्गेजमेन्ट बढाएका छौं, परिणाम राम्रै निस्किन्छ परराष्ट्र मन्त्री डाक्टर राणा। काङ्ग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास गर्नेछ सभापति देउवा। श्रमिकको न्यूनतम पारिश्रमिक कम्तीमा 40,000 पुर्याउनु पर्छ शेखर कोइराला। इरानमाथि इजरायलको आक्रमणपछि नेपालले भन्यो परिस्थितिलाई नजिकबाट निहालिरहेका छौं। संसदमा नाराबाजी बीच गृहमन्त्रीले भने भिजिट भिसा प्रकरणमा मेरो संलग्नता छैन। लोकतन्त्रको रक्षाका लागि सरकार र माओवादी मिले राजेन्द्र लिङ्गदेन। औद्योगिक कोरिडोर निर्माण गर्न 26 करोड बजेट विनियोजन। ग्लोबल आइएमई बैंकको अगुवाईमा माथिल्लो मेवा जलविद्युत आयोजनामा लगानी। स्कटल्यान्डमा हुने टी ट्वेन्टी I सिरिजका लागि सोमपाल र गुलसनको ठाउँमा थपिए किरण, रूपेश र लोकेश। चीनको हाइनामा दशौं हजारलाई सुरक्षित स्थानमा सारियो। गायिका रचना रिमालको स्वास्थ्यमा सुधार। बागलुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 14 घाइते।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।